एक दिन आजसम्म छुटाएको छैन। कति दिन बिरामी भयो होला, कति दिन के के भयो होला, कहिले कहिले त्यस्तो परिस्थिति पनि आयो होला कि मतलब ब्लगै बनाउन नसक्ने पनि। काम गरेर खाना के को सरम हो, कसले के भन्छ र काम गरेर खानालाई चोरेर खाना पो हुन्न त। रूपालाई दबाई लिन जाऊँ भन्दा मान्दिनँ, घर बसेर रोको रोइ गर्छ, सन्चो हुन्छ घर बसेर रोएर। अहिलेसम्म मलाई त्यो केटाकेटी छन् अरे स्कुलमा, ऊ पनि बिमारी छ अरे। आज बल्ल आयो मेन मौतरमा, यो मौतर लकडाउनमा 3-4 महिना लगातार यहीँ मौतरमा दुध बेचेको, तर हामीलाई त्यतिखेर धेरै सहयोग गरेको मौतरकाले। बालु हालेको बस्ता, सिमेन्ट हालेको बस्ता, तिरपाल लिएँ मैले, ट्याङ्की अझै बनाएर भ्याएको छैन मैले, यो ट्याङ्की बनाएर भ्याउँछु मैले कहिले। के भयो, के भयो भन् त, के भयो, के भयो? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज के छ भन्दाखेरि आज बिट्टु स्कुल आज हो सोमबार। अस्ति कपडा सुकाएर आए, धोएर आइएको थियो, सुकाएर होइन, अस्ति कपडा धोएर आइएको थियो, बल्ल बल्ल त्यो अलिकति सुक्यो, अझै सुक्न बाँकी छ। हामीले कपडा धोएन भने मलाई बिल्कुल घाम भनेको लागेको छैन। मैले चाहिँ गाउँघरको जीवनशैली देखाउन खोज्छु ब्लगमा सधैँ होइन। कसले राम्रो हुनसक्छ, कसले नराम्रो हुनसक्छ, ब्लग पनि सधैँ एकनास गर्न पनि मैले सक्दिनँ होला, तर भए पनि आफ्नो कोसिस चाहिँ मैले जारी राख्छु। एक दिन आजसम्म छुटाएको छैन। कति दिन बिरामी भयो होला, कति दिन के के भयो होला, कहिले कहिले त्यस्तो परिस्थिति पनि आयो होला कि मतलब ब्लगै बनाउन नसक्ने पनि, तर पनि मैले एक दिन नछुटाइकन ब्लग बनाएको छु। हजुरले पनि माया गरिदिनुहुन्छ, कमेन्ट चाहिँ अलिक कम्ती आउँछ अझ, कमेन्ट गर्नु धेरै धेरै सबैजनाले मिलेर कमेन्ट गर्नु। जति कमेन्ट आयो त्यति रिच आउँछ, लाइक र कमेन्ट जति आयो त्यति रिच आउने हो कि अरूसँग पुग्ने हो भिडियो। त्यस्तै गरेर अगाडि बढ्दैछु आस्ते आस्ते। हजुरहरूको मायाले गर्दा अगाडि बढेको। कहिले कहिले गल्ती पनि बोलिएला, अब सधैँ राम्रो मिलाएर बोल्न पनि नसकेला भिडियोहरूमा, किन भन्दाखेरि अब सियो त्यो पनि एउटा जिउरो हो, न हड्डी छैन जिउरोमा भन्छन् मान्छेले होइन, हड्डी छैन जिउरोमा भन्छन्। कहिले कहिले बोल्दा बोल्दै बोल्ने क्रममा पनि यताउता होला, बोल्दा बोल्दै कसैलाई नराम्रो कसैलाई दुःख लाग्ला, त्यस्तोमा चाहिँ सबैले माफ गरिदिनु। कसैलाई नराम्रो लागेको छैन, कसैले केही भन्नु छैन आजसम्म, तर नराम्रो लाग्न सक्छ भन्ने कुरो, किनकि अब सबैलाई एउटै, सबैलाई मिलाएर राख्न सकिन्न नि त। राजाको त कति दुश्मन हुन्छन्, हामी त मनुष्य, हामी त मान्छे हो, मान्छे अगाडि बढ्दै गयो भने दुश्मन पनि थपिँदै जान्छन्। तर कसले के भनौँ भन्ने खालको मलाई मतलब छैन। भए पनि अब मेरो हिसाबले अरूलाई नराम्रो लाग्यो भने मलाई गाह्रो लाग्ने कुरो हो। त्यही भएर चाहिँ मैले सबैजनासँग पहिल्यै माफी मागेँ। कहिले कहिले त्यस्तो हुनसक्छ, बोल्दा बोल्दै ठट्टा मजाक गर्दाखेरि त्यहाँ पुग्नु। त्यही भएर मैले डिस्क्रिप्सन हजुरले हेर्नुहुन्छ हेर्नु न, डिस्क्रिप्सनमा मैले हरेक भिडियोको तल माफी मागेरै हालेको हुन्छ, कसले के बोलिन्छ, कसले नराम्रो बोलिन्छ कि केटाकेटीले हेर्छन् कि भन्ने खालको मेरो मनमा छ नि त। तर केही छैन ल, यस्ता कुरा हुँदै गर्छन्। माया ममता यस्तै नै बनाइराख्नु सधैँभरि। मैले चाहिँ पहिला नास्ता गर्नु पऱ्यो, नास्ता गरेर भ्याएँ। रूपालाई कस्तो भएछ सोध्नु पऱ्यो नि। रूपा कस्तो छ, मतलब कस्तो भएछ?
के के छ?
ठिक छ, हिँड्न सक्छौ, यताउता दुगुर्छौ,
दौड्न कहाँ सक्छु हौ?
घुम्न कहिले जान्छौ?
घुम्न एक महिनापछि।
अनि के खान मन लाग्छ अरे?
के
के खान मन लाग्छ अरे?
खाना त मन लागेन।
त्यही बाख्रा कुखुरा खान मन लाग्छ। त अस्तिको बाख्रा खान नपाएर के त्यो बाख्राले पनि बिचरा त्यही त नि, अस्ति बाख्रा काट्दा काट्दै बिमारी भई, अब फेरि बाख्रा काट्ने अब एक दुई दिनपछि। अब फेरि साउन लाग्छ, कहिलेबाट साउन हो?
शुक्रबार।
यो आउने शुक्रबार? कति तारिक?
आज सोमबार भयो होला, शुक्रबार।
शुक्रबार, शुक्रबारबाट साउन लाग्छन्। साउन लाग्छन् भनेपछि अब भ्याइएछ भने शुक्रबारबाट अगाडि नै एउटा बाख्रा ल्याएर खाने हो, नभए नखाँदा नि हुन्छ, त्यस्तो खानै पर्नु भन्ने जरुरी छैन, मलाई छैन, तर रूपालाई के खाम के खाम हुँदो रहेछ, त्यही भएर बाख्रा ल्याएर खाना होला। क्रिम लाउन पर्ने हेर न यसलाई,
भयो त, राम्रै भयो।
यति राम्रो मान्छेलाई क्रिम लाउन पर्छ हेर्दा, अनुहार हेर्दा झल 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 झल्केछ। उहाँ मिसुरो छक पर्छ न तँलाई देखेर, खालि लगाइदियो जस्तो भयो, भयो छ। अँ भयो भयो, धेरै धेरै भयो, धेरै लगाइदियो ल, छिटो छिटो ल, धेरै भयो धेरै, ल मिच मिच आफै मिच ल, अँ ल बाबा वर्ष त धेरै भयो अनि त्यत्रो क्रिम लगाइदिएर ल भयो, राम्रो भइस् नि, ह्यान्डसम म्यान।
धेरै भयो। भयो।
ओ फेरि बानी भएर कहाँ राम्रो छ त नि, अनि नै म चाहिँ बिट्टुलाई स्कुल लिएर हिँडेँ, स्कुल पुऱ्याएर अनि आज ट्याङ्की पनि बनाउनु छ, आज नबनाइ हुन्न, पानी छैन नि त, त्यही भएर बनाउनु पर्छ ट्याङ्की। आज चाहिँ अर्कै सिस्टमले बनाउँछु, अहिले हेर्दै जानु कसरी बनाउँछु यसलाई। यसलाई फोहोरफार गरेर मैले अर्कै बनाउँछु आज यसलाई। आज नबनाइ छैन भएको छैन, अब धेरै भयो यसलाई बनाउनु थालेको पनि, यसलाई बनाउँदा बनाउँदै मेरो पनि दारी कपाल फुल्न थाल्यो, तर पनि बनाउनु त पर्छ। ल बस बिट्टु बस। घाँस काट्न गर्नु पनि जान्दैन अरे, घुम्न पनि जान्छु भन्छन्, घाँस काट्न पनि जान्छु भन्छन्, गर्नु जहाँ पनि जान्छु भन्छन्। बस त्यतै बाटा छेउछाउ पाइँदैन र पाइन्छ। कस्तो घाँस छ तिमीले देख्छौ? घाँस देख्छौ? कस्तो हुन्छ घाँस थाहा छ? कति साल भयो घाँसमा आँटेको? होइन बस गरौँ, कहाँ जाने र तिमी नि?
बिट्टुलाई स्कुल पुऱ्याइदिउँ न, घाँस पनि यतै काट्ने, यहीँ नजिकै काट्ने घाँस यहीँ काट्ने पहिला नि, के सरम लाग्छ? छ अलिअलि काम गरेर खाना के को सरम हो, कसले के भन्छ र हौ काम गरेर खानालाई, चोरेर खाना पो हुन्न त। ल युनिफर्म त लगायो घाँस काट्नु यता है, र उहाँ तलसम्म पुग्ने नि, पुग्छ पनि घाँस पनि, गर्नु त गइ पनि सकेछन्। म त तर एउटा कुरो भुलेर आएछु कि यो लामबाउले ल्याउन पर्ने एउटा गन्जी जे भए पनि, तर पासेर खत्तम भन्ने भयो। अब पासेर पनि काट्न त पऱ्यो घाँस त, काटौँ पहिला घाँस काटेपछि रमाइलो हुन्छ जिन्दगी क्या, घाँस नकाटिन्जेलसम्म एकदम गाह्रो। ऊ स्कुलमा घन्टी बज्यो, हाम्रो पनि घन्टी बज्यो यता। गर्नु र मैले भने एक गाडी घाँस काट्यो दुईजनाले, ए त गइरातिर काट्यो म त जुगा रहेछन् खतरा खतरा, धन्य पनि खाएन जुगाले। जाने हो घरतिर, घर गएर फेरि गर्नु आज कहाँ जाने भन्दैछ नि हेर मैले। भयो त धेरै तान्नु पर्दैन गर्नु, देखाल्दम भयो। ल ए यति घाँस ल्याएपछि त हामीलाई आज दिनभरिलाई पुग्दैन अलि, तर भए पनि बगान घाँस भाइले काटिरहेको छन्, पुग्छ भनौँ न। यो घाँस र बगानको घाँस भाइले काटेको छन्, मिसाउने नै आजलाई पुग्छ। अनि त्यही भएर ट्याङ्कीको काम गर्ने भनेको, गोबर तान्ने भनेको भाइले ट्याङ्कीको काम गर्छन्, ए गोबर तान्छन्, म ट्याङ्कीको काम गर्ने। गर्नु आज जाने कता अरे, अरे भनौँ न कहाँ जान्छ पनि, म कहाँ जाने भन्दै थियो गर्नुले। ल भयो गर्नु, आऊ त गएर पानी खाने तिर्खा लागेन। ल म तल गएर खानु पानी। ट्याक्क 10 बजी चाहिँ हामी 8:30 बजे काट्नु सुरु गरेको होला, 10 बजीसम्म काटियो, 1.5 घन्टा घाँस काटियो। ओह ए पसिना, तर गरम छ, पसिना अनि फ्रेस भइन्छ कि। घरमा आइपुग्यो, घाँस हान्नु पऱ्यो पहिला। ल तयार हुन भन नि त दिदीहरूलाई, गइहाल्ने होला नि। आफ्नो आफ्नो सानो मुठो त्यहाँ हाल्दैन, यहाँ ठुलो मुठो लिएर गएको गर्नुले। यो मेरो लान्न पनि तिम्रो घाँस, तिम्रो घाँस चाहिएकै छैन। मेरो त्यत्रो ठुलो मुठो हालेर यहाँ हाल्यो, अब के भन्ने, अब झगडा गर्न भएन यति सानो कुरोमा। छिटो गर्छौ है। म जान पर्ने बिटुवा लिन, रूपालाई सन्चो भएन, हिजोसम्म त अलिक ठिक भएको थियो, आज फेरि टाउको दुख्ने अनि ढाड दुख्ने हुन थाल्यो अरे। म चाहिँ बिटुवा लिन जानु पऱ्यो, त्यतिबाट माथि लुम्सिङ पनि जान्छु भन्थेँ, अनि गहनाहरू पनि जाने अरे उहाँ बजारसम्म, त्यहाँ लुम्सिङसम्म पुऱ्याइदिन्छु, त्यो मेरो काम पनि थियो भनेर के अरे। पानी आउनु थाल्यो फेरि, बाहिर कपडा सुकाएको कहिले सुक्न नदिने भयो घामले फेरि। रूपालाई दबाई लिन जाऊँ भन्दा मान्दिनँ, घर बसेर रोको रोइ गर्छ, सन्चो हुन्छ घर बसेर रोएर। है सन्चो हुन्छ रोएर। त्यही पनि आजसम्म त माथि दिदी अनि वर्षा थिए, वर्षा र दिदी पनि जाने अरे उम्ला फेर, आज उम्ला फेर्न अब जाने अरे। यसो वर्षा आउँदाखेरि सघाइ थिइन् यताउता गरेर, झाडु साडु लाउन यताउता गर्न सघाइरहेको थिइन्। आज जाने अरे दुईजना, काम छ त्यही भएर चाहिँ म नि आज यो एसआइआर फर्म पनि बुझाउनु छ, आज लास्ट भनेछ, बुझाइ जसरी लिएर आइज भनेछ, यो बुझाउनु छ जसरी भए पनि। फेरि म उता जानु छ, पहिला बिट्टुलाई स्कुलमा लिएर आउँछु अनि त्यता जान्छु। दाम दबाई लिन भनेको रूपा मान्ने यहाँ किन रूपा, चल मागेर भयो भने लिएर आउने होइन र, बिपी सिपी नाप्छ यताउता गर्छ, अलिअलि ठिक हुन्छ। घर बसेर रोएर सन्चो हुन्छ कि जयौ जाने। म चाहिँ यिनी रूपा दबाई लिएर आउनु पऱ्यो। रूपा बल्ल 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 फकाइ फुकाइ गरेर बल्ल बल्ल माने, खुट्टा जोड्नुपर्छ दबाई लिन जानलाई। आज फेरि अझ एउटा ड्युटी लगाइदिएछ मलाई, त्यो केटाकेटी छन् स्कुलमा, ऊ पनि बिमारी छ अरे, अनि तिनलाई नि घरसम्म पुऱ्याइदिएन भन्थ्यो। फेरि बिमारी भएको ठाउँमा नाइ भन्न चाहिँ मेरो ऊ आदतै छैन कि, त्यही भएर ल भने आफ्नै घरमा बिमारी छ भए पनि अब हामी बिटुवा लिएरै आउनुपर्छ, त्यही भएर प्लान गरेको। न म बिहानै लुमुसिङ जाने, त्यही भएर प्लान गरेको छु स्कुल छुट्टी भएपछि जाने भनेर। ठ्याक्कै स्कुल पनि छुट्टी भयो यतिखेर। अब चाहिँ हिँडेको गर्नु र खोइ त बिहान तयार गर तयार गर भनेको खोइ अहिलेसम्म तयारी भएको छैन गर्नु र। जान मलाई बिटुवा स्कुल लिन जानु ढिलो भयो, जाने भए त आइसक्थ्यो। ल यी दुईजनालाई आज माथि पुऱ्याइदिने यसो तन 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 लार्ना वान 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 कहाँ
ए यो मान्छे
माथि जाने हो दबाई लिन।
भाइ ए उर्म त सँगसँगै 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 सङलाङ उम्यान बाट भामौ नै खम ऐन नै त उनै खम बिहाङ पुरो उनै खमले टक्कै बाट भाम पलाइट र तङ खने त यिनीहरूलाई मैले पुऱ्याइदिनु पऱ्यो माथिसम्म।
म त गएको।
बिटु आइपुग्यो,
माथिबाट जाने हो।
अँ पुऱ्याइदिनु पर्ने। यिनीहरू दुईजना भनेको यहाँ बस्छन्, यिनीहरू पनि हामी जस्तै हुन्, हजुर हामी जस्तै हुन्। पेटमा ए वानकाले हामी जस्तै बाहिर उता कता खान्डुलतिर कता आएका यिनीहरू पनि यहाँले यहाँ आएर बस्छन्, स्कुल टाढा भयो भनेर यहाँ आएर बसेका यहीँ काम गर्छन्। ऊ त चाहिँ त्यसको भाइ हो, तर नाम हो बहिनी। यहाँ अचम्मै कुरो छ, त्यो त्यसको भाइ हो तर नाम बहिनी हो।
ओ बाबा, यो मेरो अस्ति नै हुँदैछ।
त केहीमा माथि पनि रहेछ नि। दबाई लिने ठाउँमा त आइयो, मान्छे पुरा पेका पेक छन्। पुरा मान्छेलाई छोडेर हामीलाई दबाई दिन्न। अहिले 1-2 बज्ने भयो आज दबाई लिँदाखेरि, 2 त बज्छ। नाम त लेखाइदियो रूपा, 11 जना छन्। 11 जनालाई 15 मिनटले हिसाब गरे 15 मिनटमा भ्याउँछ छैन? भ्याउँछ नि। 15 मिनटले हिसाब गरे नि 11 जनालाई 10को 100 भनेपछि लगभग 2 घन्टा धेरै लाग्ने रहेछ। भोक्लाहरू रूपा बिट्टु सबै बोकाएर खाना खिलाउनु पऱ्यो, खाना केही खिलाउनु पऱ्यो, खाना भए पनि जे भने खिलाउनु पऱ्यो। कहाँ पाइन्छ होला, पाइन्न होला। कपडा यहीँ खोल्थ्यो बिट्टु, कपडा खोलेर चेन्ज पनि गरिदियो। अब होमवर्क गराउनु यतै यतै पहिला भात खोजेर भात खिलाउनु पऱ्यो यिनीहरूलाई, अनि त्यसपछि होमवर्क गराउनु पऱ्यो। आज घरमा भात सात पकाउन के आएन नि, त्यति त्यति भयो, बिहान भ्याइँदा भ्याइएन। भात कहाँ पाइन्छ, भात खोज्न पऱ्यो पहिला त। आज बल्ल यो मेन मौतरमा, यो मौतर खासमा मौतर भन्छ यहाँ। ल हामी भात खान आयो यहाँ होटलमा। यार भाइ भाइ ल हेन्स गर छिटो, हेन्स गर बिट्टो, हेन्स गर अर्को हात मिला।
Ansek, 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 ansek. Kani ri bobi ya ka sa sakhla da kam jutip. Yo मेरो।
तिम्रो छोरो ल किन म हाल्दैन त करेला पनि आइपुग्यो, करेला चटनी सब्जी मिठो हुन्छ यो खसियाको दोकानमा चाहिँ दामी हुन्छ है। अहिले दिउँसोको भात त यहाँ खाइयो, बेलुका भात त पकाएर खाना होला, दोकानमा खाएर त पुग्दैन पुग्दैन। त्यहाँ दबाई लिन आइएको थियो भनेर मात्रै खाएको। दोकानको भात सधैँ मिठो पनि हुन्न, कहिले कसो चाहिँ खानालाई टेस्ट हुन्छ, सधैँ खाने भने चाहिँ मुख पनि मिठो हुन्न अनि पेट पनि बिगार्छ, त्यही भएर कहिले कसो चाहिँ खाना हुन्छ अनि यसलाई फेरि बानी लाग्छ होटलमा खाँदा खाँदै होटलमै खाना खोज्छ, त्यही भएर कहिले कसो अचानक चाहिँ खिलाउनु केही हुन्न। अझ म दबाई लिन, दबाई पनि पाइनु थाल्यो कि कुनै कि 11 जना थिए। मौतरमा लगभग पनि धेरै नभए पनि 17-18 घर छन् होला, 1700-1800 घर छन् होला। यहाँ म नचिनेको मान्छे लगभग लगभग छैनन् होला, किनभने म पुरै दुध बेचेको नि त, नयाँ नयाँ आएर बसेको थिएँ कुन्नी, तर भए पनि यतापट्टि सबैले सबैले चिनेछन्, म नचिनेको मान्छे छैनन् यतापट्टि भन्दा नि हुन्छ। म पहिला दुध बेच्न हिँडेको पुरा गल्ली गल्ली लकडाउनमा 3-4 महिना लगातार यहीँ मौतरमा दुध बेचेको, तर हामीलाई त्यतिखेर धेरै सहयोग गरेको मौतरकाले, अरूलाई हिँड्न नदिए पनि दुधवालालाई हिँड्न दिन्थे, दुध बेच्न दिन्थे, मौतरकाले धेरै सहयोग गरेको नि। गएँ हो, ट्याक्सीमा गयो क्या?
वर्षाहरू गयो।
ट्याक्सीमा गएँ।
ट्याक्सीमा गयो।
ल गर्नुको वर्षा र दिदी पनि गयो आज, के अरे उम्ला फेर गर्नु पुऱ्याउनु गयो होला, हबाङ गयो क्या।
उम्ला फेर होइन, हबाङ।
7-8 जना अझै छन् त्यतिखेर छ नि। क्यार्ने भन्दा एउटा बिट्टुलाई पढाउनु पऱ्यो यहीँ बसेपछि। ल बिट्टु आइज, तिमी उता जाऊ त, बिट्टु यता आउँछ, तिमी उतापट्टि बस, त्यो यता आइज, त यहाँ आइज।
पेन्सिलहरू छ नि छैन?
पेन्सिलै छैन नि यता। बिट्टुको फेरि स्कुलबाट मिस उसले दिन्न नि त पेन्सिल, ऊ राखिदिन्छ नि कि पेन्सिल किनेर लिएर आएको त।
त्यो लेख्न मिलेन त्यहाँ।
राम्रोसँग बाबु त्यसरी मिल्दैन। 2 बज्न थाल्यो, बिट्टुलाई लेखाएर त भ्याए आधा, त्यही पनि पुरै नि लेखाएर भ्याएको छैन, आधा लेखाएर भ्याएँ। अब हात लगाएर घर लेख्न धेरै काम यहाँ बस्नभन्दा कामै हो नि त मेरो लागि त, बिट्टुको लागि पो पढाइ हो, मेरो लागि त काम हो नि त एउटा, बिट्टुलाई पढाउनु भनेको मेरो काम हो। भइसक्यो। यहाँ फेरि पुरा लाइन हुन्छ, राम्रो दबाई दिन्छ कि त्यो एकदम लाइन लाग्छ यहाँ। बिट्टुलाई पैसा पनि दिएर गएछ नि, कसले हो
खै
कसले दिएको, कसले दिएको पैसा मान्छेले?
मान्छेले।
के हो नाम यहाँको? रङमा सिनाउले दिएको, रङमा सिनाउले भनेको गामबुढोले। दबाई पाइयो, बिट्टु पनि निधायो, बिट्टु निधायो चेत, हामी दबाई पनि पाइयो। अब चाहिँ जाऊँ घरतिर। उसमा चाहिँ बेग उता राख त, दबाई पनि यत्रो दियो, एक बाक्सै दबाई दियो। यहाँ मार्तल बनाउँदै थिएँ, यस्तो बनाइदिएछ है, ठिक छ।
भारी न भारी।
अँ फुत्किन्न, काठको बिँडो हाल्दा हाल्दा हैरान पऱ्यो क्या। यहाँ बालु हालेको बस्ता, सिमेन्ट हालेको बस्ता, तिरपाल लिएँ मैले, ट्याङ्की अझै बनाएर भ्याएको छैन मैले, यो ट्याङ्की बनाएर भ्याउँछु मैले कहिले त्यही पनि थाहा छैन। पहिला अर्को बुद्धि लाएर क्या ट्याङ्की बनाउन, आफ्नै बुद्धि गरे हुन्थ्यो होला क्या, यस्तो बनाउनु पर्छ ठिक हुन्छ भनेर भन्थ्यो नि त मलाई छेउछाउको मान्छेले, त्यही भएर बिग्रियो कुरो। बिट्टु नै उठ्यो भर्खर, उफ थाक्यो हिँड्दा हिँड्दै। म एक दिन घर बस्दैन, शान्तिले घर बसेको दिनै छैन नि। हिँडेको छ हिँडेको छ हिँडेको छ, कहाँ गएछ के गरेछ, तर काम कहीँ राम्रो हुन्न, सबैतिर बिग्रिया मात्रै हुन्छ। तर पनि गर्छु। पहिले एउटा यस्तै हो, जन्मेको होइन, जब मैले बुझ्ने भयो त्यहाँबाट यस्तै हो कि मेरो टुकुरा टुकुरो हिँडेको हिँडे, काम बिग्रेको बिग्रे, बनाउँछु फेरि बिग्रिन्छ फेरि बनाउँछु बनाउँछु। के भयो के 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 भयो भन् त, के भयो के भयो, भोक लाग्यो? ल ल भात खाने भात खाने भात खाने। हामीले त भात खाएर आयो साँच्चै भन्दा कुकुरले भात खाएको छैन नि क्या आज, भोकायो कुकुर पनि। जर जर ल अब यो बिमारीहरूलाई झार्न पऱ्यो, ए मेरो गाह्रो छ काम, कपडा उठाउनु छ त्यत्तिकै, कुत्तालाई भात दिन पऱ्यो।
यसलाई अझै पढाउनै छ। बिट्टु आज यो ट्याङ्की बनाउनु भइन्छ भेट्ने कुनि बनाउनु त भनेको 3 3:30 यहीँ भइसक्यो। अझै काम थोरै धेरै नै छ घरको। कपडा पनि सुक्यो होला बल्ल। आज घाम लाग्यो नि त, दिनभरि पानी आएन बिहानैबाट, मजाको घाम लागेको थियो बिहानैबाट। कहिले कहिले त घाम पनि प्यारो हुन्छ कि, कहिले कहिले पानी प्यारो हुन्छ भने कहिले सबै चिजको जरुरत हुन्छ कि मान्छे भएपछि। आज घामको धेरै मतलब थियो हामीलाई, किन भन्दाखेरि अब कपडा सुकाएको थियो नि त, त्यही भएर। अब कुकुरलाई भात दिनु पर्छ सबभन्दा पहिला त। म झाडु पनि किनेर ल्याएछु एउटा, यस्तो खालको झाडु 30 रुपियाँमा, 30 रुपियाँमा। ग्वाली बदल्न, ग्वालीमा झाडु लाउन। भाइले काम गरेको रहेछन्, भाइलाई चिया बनाएर दिनु पऱ्यो। चिया बनाउनु पऱ्यो पहिला, भाइलाई एक कप चिया खिलाउनु पऱ्यो। त्यसरी म नि काम गर्ने भनेको। आज पनि ट्याङ्की बनाउने भनेको त्यत्तिकै होला जस्तो छ, किन कपडा उठाउने, झुन्डाउने, धुने गर्दा गर्दै यतिखेर भयो भन्दा नि एकछिन आराम त गरेँ म। अझ फेरि भात पकाउनु छ, सब्जी बनाउनु छ। रूपाले फेरि कुखुरो खाँदैछु भन्दैछ, कुखुरो बनाउनु पऱ्यो। कहाँ गएको त? कसले पठायो घाँस काट्न? कसले भनेको घाँस काट्ने भनेर? कोसँग? एक्लै? यसले पढ्न छोडेर तँलाई घाँस काट्न अहिले उडाइदिन्छु मैले फेरि। के कसले भनेको घाँस काट्न तँलाई? हात काट्छ र? हँ? पर्दैन, पर्दैन, अब जान घाँस काट्न। पढ्न हिँड, गएर पढ्न हिँड। पढ्दिनँ? अन्त घाँस काटेर बस्छ, कराउनु आइज। ल भात त बसाल्थेँ, सब्जी बनाउनु पाएँ काम खत्तम हुन्थ्यो। कुखुरो आएन, कुखुरो काट्ने भने कुखुरो भाइ भाइ गर्छ। यहाँ डोको पनि राखेको छु मैले कुखुरा छोप्न लागि, यस्तो पास थाहा भइरहेको छु। मै मान्छे कहाँ धर्म पापी मान्छे हो नि, पुरा डोको सोको पासै हो एउटा खालको। तर के गर्नु, खाने भनेर पालेको पाल्नलाई त पाप पनि लाग्छ कता कता जस्तो पनि लाग्छ, तर नगरी पनि हुन्न फेरि। कहाँ पुग्यो पुग्यो कुखुरा। रूपालाई घुमा घुमाइ छ। अब म कुखुरा खुट्टा हिलैसित पकाइदिन्छु, च्वाट्ट बनाएर एकदम ठिक हुन्छ। मसला पर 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 पारेर यस्तो बनाउँछु नि, अहिले दुगुर्ची अहिले खाइसी 10-15 खुर्सानी हालिदिनु पर्छ, तगडा भइहाल्छ रूपा त। मैले चाहिँ मासु काटेर ठिक्क बनाएर आएको छु, भित्र धुवा भएर भुर्सा नखाने भनेर चाहिँ के गरेर पकाउँदैन कुनै, सधैँ त्यहाँ एक दुई दिन पकाउँदाखेरि यस्तो गाह्रो। पहिला त्यहाँ तेल उगाएर बसालेर यो खुट्टा पकाइदिनु पऱ्यो भनेर लागेको म। यो खुट्टा चाहिँ रूपालाई खिलाउनु पऱ्यो, बाह्र खुट्टा खान होस् त्यस्तै भयो, कुखुरा खुट्टा खिलाउनु पऱ्यो, सर फ्राई गरेर कुखुरा खुट्टा खिलाउनु पऱ्यो। होइन बिट्टु, बिट्टुले एउटा मम्मीले एउटा है। ए त्यहाँ छेउमा नबस, पड्किन्छ खुट्टा, धत पड्किन्छ खुट्टा।
झोल झोल भएको छ नि।
खानु। ल रूपाको पाङ्रो कलेजो ए खुट्टो तयार भयो। ल बिट्टु रूपा ल। आमा छोराले भ्याए खुट्टा र कलेजो खाएर, कलेजो होइन पाङ्रो। मैले मासु पकाउँदैछु यहाँ। ल मासु नि पाएको, यो खान पनि थालेँ। कस्तो मासु ल भन रूपा? मिठो छ? न हाम्रो भाइ छन् र ग्वालीको काम सबै सघाउँछन्, सबै गर्छन् भनौँ, ग्वालीको काम सबै गर्छन्। अनि मैले चाहिँ भात तरकारी बनाउनु पाएँ, भात सब्जी बनाउनु पाएँ, नत्र मलाई के आपत पर्थ्यो यतिखेर भन्ने केही थाहा छैन। मान्छेहरूले ठिक्क पऱ्यो भन्छन्, के हुन्थ्यो भनेर थाहा छैन कि। धन्न भगवान्ले त राम्रो मान्छेलाई त राम्रैतिर लान्छन् कि नराम्रोतिर कहिले लान्नन्। दुख बिमार भनेको कहिले कस्तो घरतिर मान्छेलाई परिहाल्छ नि दुख बिमार, सबै घरमा पर्छ, हाम्रो मात्रै होइन, जस्तै सुकै मान्छे भए पनि दुख बिमार भइहाल्छ घरमा। ठ्याक्क भात सब्जी बनाएँ, अब भात खिलाउनु पऱ्यो यिनीहरूलाई। त्यसरी बिट्टु हातको धुन छ, पढाउनु छ, बाँकी काम त छ। हामी चाहिँ खाना खाना बस्यौँ। सब्जी छ, भात मासु कुखुराको, बिट्टु खाँदैछ, रूपा खाँदैछिन्। राम्रोसँग ल खाना खाएर भ्याइयो, सबै काम भ्याएर अब चाहिँ बिटुवा पढाउनु बाँकी छ। बिटुवा पढाउनु पऱ्यो सबभन्दा पहिला त। बिटुवा पढाएर एडिटिङ गरेर म चाहिँ सुत्ने, अनि त्यसपछि ल ब्लग पनि एन्ड गर्छु आजको। कस्तो भयो के भयो कमेन्ट गरेर भन्न नभुल्नु। राम्रो सन्चो हुन्छ रूपा, दबाई खाइसकेपछि अलिक ठिक भयो भने दबाईले पनि हो कि जातिविधि गराएको दबाई बिचमा एकचोटि हात डोराएर लिएर हिँड्नु पर्ने भएको थियो बाहिर, म त फेरि एडमिट गरेर लिएर जानु पर्थ्यो भनेर ठिक्क पर्थेँ, तर अहिले त अलिक ठिक भएछ। हेरौँ भोलिसम्म राम्रो हुन्छ भन्ने आशा छ। ल आज ब्लग भने यति नै, फेरि राम्रो भोलिको ब्लगमा छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।